नमस्कार सबैजनालाई। आज म आइपिओ र एफपिओमा के फरक छ, के अन्तर छ भन्ने विषयमा केही कुरा तपाईहरु सामु राख्नका लागि आएको छु। यो विषय मलाई व्यक्तिगत रूपमा प्रश्न आएको हुनाले धेरैजना नयाँ लगानीकर्ताहरूलाई अथवा सेयर बजारमा भर्खरै प्रवेश गर्दै गर्नुहुने कतिपय साथीहरूलाई थाहा नहुन सक्छ। यसैका लागि मैले आइपिओ र एफपिओमा के अन्तर छ, आइपिओ किन निष्कासन हुन्छ र एफपिओ किन निष्कासन हुन्छ भन्ने साधारण कुरा यो भिडियो मार्फत राख्न लाग्दैछु। पहिलो त म आइपिओ इनिसियल पब्लिक अफरिङको बारेमा केही कुरा राख्छु, त्यस पश्चात म एफपिओको बारेमा कुरा राख्छु। आइपिओ भनेको चाहिँ कुनै पनि कम्पनीले पहिलो पटक आफ्नो सेयर चाहिँ सर्वसाधारणलाई बिक्री गर्न सार्वजनिक रूपले जारी गर्ने एउटा प्रक्रिया हो। यो आइपिओ निकाल्नका लागि धेरै प्रावधानहरू रहेका छन्। त्यो प्रावधानको विषयमा चाहिँ म कुरा गर्दिनँ। आइपिओ के हो र एफपिओ के हो भन्ने विषयमा मात्रै कुरा राख्छु। यो प्रावधान पुरा गरेपछि अथवा लगातार 3 वर्ष नाफामा गएका कम्पनी, यस्ता किसिमका कम्पनीहरू मात्रै आइपिओ निकाल्न पाउँछन् है भन्ने जुन एउटा नियम छ, त्यसको बारेमा चाहिँ म अर्को भिडियो आउने भिडियोमा कुरा गर्छु। आइपिओको बारेमा कुरा गरौँ। आइपिओ निकाल्ने कम्पनीले चाहिँ पुँजी सङ्कलन गर्ने र सेयर बजारमा आफ्नो उपस्थितिलाई चाहिँ स्थापित गर्नका लागि पहिलो पटक निकालेको हुन्छ। जस्तै आइपिओको उद्देश्यको बारेमा कुरा गर्ने हो भने चाहिँ यसले पुँजी बढाउने, आफ्नो कम्पनीलाई बजारमा स्थापित गर्ने अथवा लगानीकर्तालाई चाहिँ स्वामित्वको हिस्सा चाहिँ केही उपलब्ध गराउने चाहिँ यसको मुख्य उद्देश्य हो। आइपिओ निकाल्ने कम्पनीले पहिला कहिले पनि सेयर बजारमा आफ्नो सेयर बिक्री गरेका हुँदैनन्। त्यस्तै गरेर म एफपिओको बारेमा कुरा गर्छु। Follow on public offering. FPO भनेको पनि एउटा सार्वजनिक प्रस्ताव नै हो, सार्वजनिक निष्कासन नै हो। कुनै पनि सूचीकृत लिस्टेड कम्पनीले आफ्नो सेयर धनी अथवा नयाँ लगानीकर्ताहरूको लागि थप सेयर निष्कासन गर्नका लागि एफपिओको प्रयोग गर्ने गर्दछन्। एफपिओ निष्कासन गर्नुको 5वटा उद्देश्यको बारेमा केही कुरा बुझौँ। त्यसपछि म एफपिओ सार्वजनिक किन गरिन्छ भन्ने कुराहरू केही राख्छु। साथीहरू, अहिलेसम्म पनि तपाईहरूले हामीलाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्न पनि नभुल्नुहोला, ताकि आगामी आउने भिडियोहरू सबैभन्दा पहिले तपाईँकै मोबाइलमा घन्टी बजेर आइपुग्नेछ। एफपिओ निष्कासन गर्नुको पहिलो उद्देश्य चाहिँ के हुन सक्छ भने पुँजी सङ्कलन गर्ने। कम्पनीले आफ्नो व्यवसाय विस्तार गर्नका लागि अथवा ऋण तिर्नका लागि नयाँ परियोजनाहरू सुरु गर्न आर्थिक आवश्यकता परेको खण्डमा एफपिओ निष्कासन गर्न सक्छन्। त्यस्तै गरेर अर्को बजारमा सेयरको तरलतालाई बढाउनका लागि पनि एफपिओ निष्कासन गर्न सक्छन्। त्यस्तै गरेर अर्को चाहिँ ऋण कम गर्न, कुनै पनि संस्थाहरूबाट, ब्याङ्क वित्तीय संस्थाहरूबाट ऋण लिएको छ भने त्यो ऋणको भारलाई घटाउनका लागि पनि एफपिओ निष्कासन गर्न सक्छन्। एफपिओ निकाल्ने कम्पनीहरूले एफपिओ मार्फत नयाँ लगानीकर्ताहरूलाई कम्पनीमा लगानीको नयाँ अवसर दिन्छन् र कम्पनीको सेयर धनीको आकार चाहिँ व्यापक बनाउँछन्। एफपिओ निकाल्दाको अर्को फाइदा भनेको चाहिँ कम्पनीमा चाहिँ एउटा सकारात्मक असर पर्छ। कम्पनीको वित्तीय अवस्थामा चाहिँ केही सुदृढ गर्न सकिन्छ र पुराना सेयर धनीहरूको लागि पनि एउटा राम्रो हुन सक्ने अवस्था चाहिँ सिर्जना हुन्छ। कम्पनीको ऋणको भार घट्यो भने अथवा उठाइएको पैसाले केही सकारात्मक वित्तीय सुधार गरियो भने चाहिँ पहिलेको सेयर मूल्यको भ्यालु पनि बढ्न सक्ने सम्भावना हुन्छ। समग्रमा एफपिओ के भन्न सकिन्छ भने एफपिओ भनेको यी कम्पनीहरू पहिले नै नेप्सेमा, नेपालको सन्दर्भमा नेप्सेमा पहिले नै लिस्टेड भएका हुन्छन्। पहिले नै यिनीहरूले आइपिओ निष्कासन गरेर कारोबार भइरहेका कम्पनीले मात्रै एफपिओ निष्कासन गर्न पाउँछन्। आइपिओ जस्तै एफपिओ पनि सार्वजनिक निष्कासन हुन्छ। यहाँ पुराना लगानीकर्ताले अथवा नयाँ लगानीकर्ताले जो कोहीले पनि यसमा आवेदन दिन सक्छन्। आइपिओ चाहिँ इनिसियल पब्लिक अफरिङ, जुन चाहिँ पहिला लिस्टेड भएको हुँदैन र सुरुमा सेयर सदस्यहरूलाई सेयर बिक्री गर्नु, पहिलो पटक पब्लिकहरूलाई सेयर बिक्री गर्नु चाहिँ आइपिओ भयो भने दोस्रो बजारमा कारोबार गरिरहेको, पहिला नै सार्वजनिक निष्कासन निकालिसकेको र थप पुँजी सङ्कलन गर्न अथवा कुनै पनि ऋणको भार घटाउन अथवा कम्पनीमा केही वित्तीय सुधार गर्न अथवा अन्य उद्देश्यका साथ पुनः निष्कासन गर्ने प्रक्रियालाई चाहिँ एफपिओ भनिँदो रहेछ। मित्रहरू, तपाईहरूले आइपिओ र एफपिओको बारेमा केही न केही थोरै भए पनि केही कुरा बुझ्नुभयो होला। तपाईहरूलाई हाम्रो भिडियो के कस्तो लाग्यो सुझाव तथा प्रतिक्रिया दिन नभुल्नुहोला। सामान्य जानकारी मात्रै मैले यस भिडियो मार्फत राख्ने कोसिस गरेको हो। हस्त नमस्कार, धन्यवाद।